नमस्कार सम्पूर्णमा। फेसबुक एकाउन्टलाई सधैँको लागि डिलिट कसरी गर्ने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईँले पुरानो एकाउन्टलाई डिलिट गरेर नयाँ एकाउन्ट ओपन गर्न चाहनुहुन्छ अथवा तपाईसँग धेरै एकाउन्ट भएर तपाईँले फेसबुक एकाउन्टलाई सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ, जे कारणले भए पनि तपाईँले फेसबुक एकाउन्टलाई सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने प्रथममा तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि तपाईँमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्नको लागि माथि लेफ्ट साइडमा थ्री लाइन देख्न सक्नुहुनेछ। यो थ्री लाइनमा तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गरिदिनुहोला। अब त्यसमा क्लिक गरिसकेपछि यहाँनिर फेरि सेटिङ एन्ड प्राइभेसीको तल सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। एकाउन्ट सेन्टरमा क्लिक गरिसकेपछि तपाईँमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई सधैँको लागि डिलिट गर्नको लागि यहाँनिर म्यानेज एकाउन्ट भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर म्यानेज भन्ने अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर दुईटा अप्सन आउनेछ। यहाँनिर तपाईँले डिएक्टिभेसन अर डिलिटेसनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर डिएक्टिभेट एकाउन्टमा क्लिक छ। अब यहाँनिर तपाईँले डिलिट एकाउन्टमा यसलाई राख्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर यसरी तपाईँले डिलिट एकाउन्टमा सेलेक्ट गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा रिजन चुज गर्नुपर्ने हुन्छ, तपाईँले किन फेसबुक एकाउन्ट डिलिट गर्न लाग्नु भएको छ भनेर। तपाईँले यहाँनिर "I spend too much time on Facebook" भनेर पनि दिन सक्नुहुनेछ। एउटा कुनै पनि रिजनलाई तपाईँले चुज गर्न सक्नुहुनेछ। एउटा रिजन चुज गरिसकेपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर पर्मानेन्टली डिलिट एकाउन्ट भनेर यस्तो इन्टरफेस खुलेर आउनेछ। यसलाई तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि लास्टमा यहाँनिर फेरि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो जुन फेसबुकको पासवर्ड छ, त्यो पासवर्डलाई यहाँनिर राखेर कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको फेसबुक एकाउन्ट डिलिट हुनेछ। यदि तपाईँसँग फेसबुकको पासवर्ड छैन, लगइन छ भने तपाईँले पासवर्ड कसरी रिसेट गर्ने अथवा पासवर्ड कसरी क्रिएट गर्ने भनेर भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।